सेवा स्यामुना। म किराँत र यायोखा वडा कार्य समिति इटहरी 2 को उपाध्यक्ष जितेन्द्र राई। यो हाम्रो आदिवासी जनजाति भित्र पर्ने थारू समुदायको सिरुवा मेला आजदेखि शुभारम्भ भइरहेको छ र यो पहिलो हाम्रो तालतलैयामा नयाँ सालको पहिलो दिन यहाँ सधैँ लाग्ने गरेको छ यसै गरी। र यसमा हामी किराँत र यायोखालाई निमन्त्रणा गर्नुभएको थियो यहाँको बजार कमिटीहरूले। तसर्थ हामी उपस्थिति हाम्रो झाँकी नाचसहित उपस्थिति भएको छौँ र यो हाम्रो मौलिक हाम्रो एउटा पहिचान सहितको हाम्रो यो परमपूर्वकालदेखि पिता पुर्खाले मानिलिएको र गरिलिएको हाम्रो यो साकेला सिली नाच यहाँ प्रदर्शनी गर्ने हामीलाई निमन्त्रणा गर्नुभएको हुँदाखेरि हामीले हाम्रो पूर्वज जो बुद्धिजीवी वर्ग, आमा बुवा लगायत अहिलेको नयाँ पिँढी भाइ बहिनीहरूलाई पनि अब सिकाउने अनि सिक्ने क्रममा मतलब भनौँ एउटा प्रदर्शनीमा यो मौका अवसर जुट्नु जान्छ। तसर्थ हामीले अब यो हाम्रो एउटा कल्चर मतलब संस्कृति नमासियोस् नमेटियोस् भन्नुको तात्पर्य हामीले यो यहाँ झाँकी नाच लिएर आएको हो। हामी आफ्नो मर्जीले पनि होइन, यहाँको मतलब बजार व्यवस्थापन कमिटीले निमन्त्रणा गर्नुभएको, उहाँहरूले अनुरोध गर्नुभएको थियो। तसर्थ हामी यहाँ उपस्थित भयौँ उहाँहरूको निमन्त्रणालाई स्वीकार गरिकन।
जस्तो नि यहाँ सानो उमेरको 10-12 वर्षदेखि लिएर अनि वृद्धहरू पनि देखेँ मैले होइन।
हजुर हजुर
जस्तो यो त पुस्ता एउटा बाजेको पुस्ता र नातिको पुस्ता सँगै नाचिरहेको छ।
हजुर
अनि यो के सन्देश दिन खोज्नु भएको?
हजुर। यो यस्तो हुन्छ, हाम्रो पुर्खाहरूले जुन हाम्रो सिली हुन्छ त्यो सिलीमा अलग अलग छ। यसमा अब भनेर साथी छैन, बन्दर सिली भन्छ, सिकारी सिली भन्छ। यो सिलीहरू चाहिँ अहिलेको नयाँ पुस्तालाई थाहा छैन, जानकारी छैन। त्यसकारण पुरानो पुस्ताले सिकाउने हो अनि नयाँ पुस्तालाई चाहिँ अब यही नाच मार्फत अब हस्तान्तरण गर्ने, यस्तो यस्तो हुन्छ है भनेर एउटा मतलब इसाराले देखाउँदै जनाउँदै नयाँ पुस्तालाई हस्तान्तरण गर्नुको यो अर्थ यो हो।
आज कति सहभागी हुनुहुन्छ यहाँ?
आज लगभग लगभग हाम्रो यहाँ नाच्ने कलाकारहरू मात्रै 100-150 लगभग हुनुहुन्छ। अनि दर्शकहरू अब हेर्ने त अब त्यो त भनेर यहाँ।
अब यो नयाँ साल लागे सँगसँगै मेला महोत्सव त धमाधम हुने गर्छ होइन।
हजुर
जस्तो पहिलो 1 गते हजुरहरू यहाँ तालतलाई आउनुभयो, अबको कार्यक्रम के छ, कता कता लानुहुन्छ तपाईँहरूले नृत्य अब?
हजुर। अब हाम्रो खास यो वैशाख 29 गते बुद्ध पूर्णिमा छ, त्यहाँदेखि खास हाम्रो सुरु हुन्छ अनि लगातार हाम्रो 15 दिनको कार्यक्रम हुन्छ। 15 दिन हाम्रो टोल टोलमा ग्रुप ग्रुप जस्तो कि प्रत्येक दिन हाम्रो किराँत र यायोखाले सेड्युल बनाउँछौँ। त्यो सेड्युलका आधारमा प्रत्येक चोकमा हामी यो यस्तो मतलब झाँकी नाच गराइन्छ। त्यसमा सिक्ने अनि सिकाउने दुवै सहभागी बनिन्छ। हाम्रो अब अगाडिको पुस्ताले पछाडिको पुस्तालाई त्यहीँ एउटा मतलब भनौँ न हस्तान्तरण आफ्नो संस्कृतिप्रतिको एउटा नाचको सिली हस्तान्तरण गर्ने मौका त्यहाँ पाइन्छ। नयाँ पुस्तालाई फाइदा त्यहाँ छ। यति।